Welcome back to my new blog, new day new blog. र आज मैले चाहिँ ठ्याक्कै यो टेक्सस यानि कि अमेरिकाको टेक्ससमा कस्तो छ त यहाँनिर जस्तो साइक्लिङ गर्ने ट्र्याकहरू कसरी बनाइएको छ, ट्रायलहरू भनेर यसको बारेमा जानकारी दिँदैछु। युजुअली एकदमै सहरकै बिचबिच क्षेत्रमा भए पनि यहाँनिर एकदमै यो जुन चाहिँ नेचरलाई बचाएर यस्तो खाले ट्र्याकहरू, ट्रायलहरू जहाँ चाहिँ वाक गर्नको लागि हैन अनि साइक्लिङहरू चलाउनको लागि चाहिँ यो ट्र्याकहरू बनाइएको छ। र एकदमै सानसानो कुराहरूमा पनि ख्याल गरेर यो ठाउँमा बनाइएको छ भनेर मैले जानकारी दिन खोजिरहेको छु हजुरहरूलाई यहाँनिर। र साइडमा चाहिँ यसरी अपार्टमेन्टहरू, टक्क यो घरहरू, मान्छेहरू बस्नको लागि चाहिँ यो रेसिडेन्टल बिल्डिङहरू यहाँनिर देख्न सक्नुहुन्छ। र यतापट्टि साइडमा चाहिँ जङ्गलहरू छ र यो चाहिँ अलिकति खोला भएको भएर यहाँनिर पुल जस्तो बनाइएको छ। र ठाउँ ठाउँमा कुन लोकेसन हो, के हो, मान्छेहरू यदि हराइहाल्यो भने के गर्ने भनेर यहाँनिर थोरै मैले हजुरहरूलाई त्यो लोकेसनको लागि ट्र्याक गर्नको लागि कस्तो ठाउँहरू राखिएको छ भनेर त्यो पनि मैले हजुरहरूलाई देखाउँछु यहाँनिर। र यो सबै कङ्क्रिट गरिएको छ। यही ठाउँबाट साइक्लिङहरू चलाउने अनि मर्निङ वाकको लागि, इभिनिङ वाकको लागि मान्छेहरू चाहिँ यही ठाउँमा चाहिँ हिँड्ने गर्छन्। सामान्य हेर्दा सामान्य भए पनि व्यवस्थित गरिएको छ एकदमै। र यो साइड साइडमा अलिकति यो झारहरू, यो रुखहरू चाहिँ बेला बेलामा यहीँको जस्तो कम्युनिटीको मान्छे, जुन कम्युनिटीको अफिस छ तिनीहरू आएर चाहिँ काट्ने गर्छ। र यहाँनिर कोपेल भनेर यसरी चाहिँ ट्याक्कै लोकेसन, यदि केही परिहाल्यो भने 911मा चाहिँ फोन गर्ने भनेर यसरी लोकेसनको लागि पनि यहाँनिर राखिएको छ। हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ ठ्याक्कै जङ्गलको बिचमा चाहिँ यहाँनिर खोला छ होइन, त्यो खोलामाथि बनाइएको चाहिँ यो हल्का पुल हो, हेर्न सक्नुहुन्छ। यहीँ तलपट्टि चाहिँ दामी खोला छ र खोलामा पनि त्यो फोहोरो यताउति त्यस्तो खासै छैन। पानी परेको भएर अलिकति पानी चाहिँ धमिलो जस्तो देख्न सकिन्छ। बहुत धेरै कछुवाहरू हुन्छ यो ठाउँमा। र ठ्याक्कै यहीँ माथिबाट चाहिँ यस्तो ट्र्याक खोलिएको छ र अगाडि ठाउँ ठाउँमा बस्ने ठाउँहरू पनि राखिएको छ। र ठाउँ ठाउँमा बस्नको लागि यसरी यो चेयरहरू राखिएको छ। र यहीँनिर यो डस्टबिन, कुकुरहरू डुलाउँदाखेरि कुकुरले गरेको फोहोरो पनि यहीँ फाल्ने गर्छन्। माथिबाट रोड छ, तलबाट अन्डरपास। यस्तो त ठाउँ ठाउँमा सबै ठाउँमा यसरी यो चिजहरू गराइदिएको छ, जसले गर्दा यहाँको मान्छेहरू साइक्लिङ गर्नदेखि लिएर वाकमा हिँड्न सबै कुराहरूमा उनीहरूलाई सजिलो होस् भनेर ठाउँ ठाउँमा राखिएको हुन्छ। देखाइरहेको छु मैले हजुरहरूलाई। यो माथिबाट चाहिँ रोड छ अनि तल अन्डरग्राउन्डबाट चाहिँ यस्तो गराइरहेको छ। र यहीँ साइडमा यहीँको स्कुल छ र यो स्कुलमा सबै जस्तो खेल मैदानदेखि लिएर सबै कुराहरू एकदम सुविधा सम्पन्न कम्युनिटी स्कुल। र साइड साइडमा यो घाँसहरू बढ्न दिँदैन। यहीँको जुन स्थानीय तह जस्तै उनीहरूले आएर बेला बेलामा यो घाँसहरू काटिदिने, सफाइ गरिदिने सबै कुराहरू गरिरहेको हुन्छ। यहीँनिर हेर्न सक्नुहुन्छ। र यहाँ खासै ठुलो कुरा केही पनि गरेको छैन, मात्र यही भएको चिजलाई चाहिँ सरसफाइ यताउति त्यही कुराहरू हो र जुन चाहिँ आवश्यक कुराहरू। र यसरी पानी परेको बेलामा पनि यो ट्रायल बिग्रिने भएन, सफा देखिने भयो, त्यही भएर यसरी कङ्क्रिटहरू गरिदिएको छ। र एकदमै टाढा, यहाँ किलोमिटरमा चाहिँ चल्दैन, माइलमा चाहिँ चल्ने गर्छ। 20-25 माइलको यो ट्रायलहरू हुने गर्छ, एउटै ट्रायल, जहाँ मान्छेहरूले साइक्लिङदेखि लिएर वाकदेखि लिएर सबै कुराहरू यही गर्ने गर्छन्, हेर्न सक्नुहुन्छ। र साइड साइडमा बसेको जुन चाहिँ घरहरू जस्तो देख्नुभएको छ, त्यो घरहरू चाहिँ मान्छेहरू बस्ने अपार्टमेन्ट र उनीहरूले बनाएको घरहरू हो। र विद्यालय क्षेत्र पनि हजुरहरूले यहीँ नजिकै देख्न सक्नुहुन्छ।
कस्तो छ भनेर देखाउँदैछु हजुरहरूलाई। र यसरी चाहिँ छुट्टीको दिनमा विशेष गरी यो ठाउँ शनिबार आइतबार चाहिँ एकदमै बिजी हुने गर्छ। साँझ र बिहानमा मान्छेहरूले साइक्लिङ गर्नेदेखि लिएर हिँड्ने सबै कुराहरू गर्ने गर्छन्। हिँड्दा हिँड्दा थाकिन्छ, त्यति ठुलो छ यो एरिया, मैले हजुरहरूलाई देखाइरहेको छु। र सामान्य सामान्य ठाउँमा सरसफाइ र मान्छेहरूको लागि चाहिने चिजहरूमा चाहिँ अलिकति बढी फोकस गरिदिएको छ यो ठाउँमा। ठाउँ ठाउँमा मान्छे यति गएर हराइहाल्यो भने पनि लोकेसन ट्र्याक गर्नको लागि लोकेसन ठ्याक्कै त्यो ठाउँको लोकेसनको नाम दिएर त्यसरी यो इन्डिकेट गरेको छ, हेर्न सक्नुहुन्छ। बस्ती, स्कुल क्षेत्र, मानिसहरूले साँझ बिहान वाक गर्नको लागि, एनिमलहरूले प्रिजर्भ गर्नको लागि उनीहरूलाई अलिकति यो ठाउँ ठाउँमा खानेकुराहरू पनि राखिदिएको हुन्छ, छरिदिएको हुन्छ। र जस्तो यहाँ चाहिँ सबैभन्दा बढी ऱ्याबिटहरू पाउने गर्छ, त्यो ऱ्याबिटहरूको लागि चाहिँ ठाउँ ठाउँमा खानेकुराहरू यानि कि जस्तो उनीहरूलाई मनपर्ने किसिमको घाँसहरू पनि छरिदिएको हुन्छ। र यसरी चाहिँ सामान्य कुरालाई साइन्टिफिक हिसाबले, दीर्घकालीन हिसाबले चाहिँ यिनीहरूले गर्ने गर्छन् यो ठाउँमा। हजुरहरूलाई त्यही कुरा देखाउन खोजेको आजको ब्लगमा। र यहीँनिर ठ्याक्कै अगाडिपट्टि यो लोकेसन भएको ठाउँमा जुन लोकेसन कुन ठाउँमा हो के हो भनेर सबै कुराहरू यहीँनिर इन्डिकेट गरेको छ, हेर्न सक्नुहुन्छ। ए भ्याली रेन्ज पास भनेर सिटी 094 भनेर यसरी चाहिँ ठाउँ ठाउँमा यसरी लोकेसन मान्छेहरू नहराओस् भनेर यसरी राखेको छ। एकदमै ह्युज एरियामा फैलिएको छ यो ट्रायल। र यसरी चाहिँ यो ठाउँमा साइक्लिङदेखि लिएर वाक गर्नको लागि चाहिँ यस्तो चिजहरू बनाइएको छ, हेर्नुहोस् है त। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। र आउने दिनहरूमा यस्तै यस्तै ब्लगहरू लिएर आउनेछु, जुन कुरा हामीले आफ्नो देश नेपालमा पनि इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर यो ब्लगहरू चाहिँ बनाउने गरेको छु है त मैले।